घडीको कुरो के हो? यो सञ्चार मन्त्रीज्यूलाई च्यातेर हान्नु भएको कि सपोर्ट गर्नु भएको हो खासमा?
पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या। अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको।
मेरो खराब बानी छ, मेरो खराब।
रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न हो कि होइन त्यही। ठाउँ हेर्ने, रमाइलो हेर्ने भन्ने कुरा, झिलिमिली हेर्ने भन्ने कुरा मैले हेरिसक्यो, हेरेर पनि थाकिसक्यो। अब त्यस कारणले मलाई चाहिँ त्यस्तो चाहिँदैन।
भनेपछि रिफ्रेस हुनको लागि चाहिँ दिउँसो चाहिँ सुत्नुहुन्छ तपाईँ?
दिउँसो सुत्दिनँ, राति सुत्छु।
ए,
दिउँसो सुत्दिनँ, राति सुत्छु।
अब जस्तै कि हाम्रो चाहिँ धरानको मेयर हर्क साम्पाङज्यूको पनि त्यो खालको प्रतिक्रिया आउँछ, यसरी चाहिँ प्रतिक्रिया नदिए हुन्थ्यो नि भनेर पनि भन्छ नि सर, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, किन नदिने, प्रतिक्रिया दिने मात्र होइन, मैले त पायो भने ठोकिदिन्छु पनि भनेको छु। होइन, अब भेट हुँदैन, अब फेसबुकमा ठोकेर भएन। त्यो खानेकुरामा पनि मैले केही पनि वास्ता गर्दिनँ।
भोक लाग्यो भने जे छ त्यो चाहिँ खाने।
भोक लाग्दैन।
कुनै संस्थाले सम्मानपूर्वक दिएको मायाको चिनो मेडललाई तपाईँले सजिलैसँग बिक्री गरिदिनु भयो कि? के भन्नुहुन्छ यसमा?
बिक्री गर्ने होइन, काम नलाग्ने मायाको सम्झनाहरू टिपेर पनि फालेको छ। अब जेसुकै गरोस्, मलाई राजनीतिसँग वास्ता छैन,
देश र राज्यबाट के कुराको आशा छ हजुरलाई?
केही आशा छैन,
तपाईँ पछिल्लो समय खुसी हुनुभएको, हाँस्नुभएको कुनै पल मलाई भनिदिनुहोस्। कतिखेर तपाईँ हाँस्नुहुन्छ?
सधैँ हाँस्छु। तपाईँहरूले के ठुलै निर्णय गर्यो भन्ने ठाने कि क्या?
मन्त्रीज्यू, हजुर शिक्षा मन्त्री हुनुहुन्छ, अहिलेसम्म त्रिभुवन विश्वविद्यालय नीति तथा कार्यक्रम धरी ल्याएको छैन, के भन्नुहुन्छ?
जस्तो अब त्यो त प्रयास गर्दैछन् त्यहाँ तिनीहरूले होइन। अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने छ।
अब त्रिभुवन विश्वविद्यालयमा अलिअलि भुइँचालो ल्याउनु पर्ने।
हर्क सम्पाङ त अब जेनजी उमेरमा पुगेन, ढङ्ग ल्याएन भने त्यो पार्टी खोलेको केही अर्थ हुँदैन। कसैको पार्टीमा अहिले जानु।
संस्कृति पार्टी वैकल्पिक पार्टी बन्ला कि नबन्ला?
अरे ज्योतिषीको कुरा नगर न हो। अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला।
Are you comedy me?
ले त चप्पल लाउनु सक्दैन, फाटेकै चप्पल लाउँछ, कोट लाउनु सक्दैन। तर तपाईँहरूले त 1000 2000 को जुत्ता त लाउनु सक्नुहुन्छ होइन? तपाईँहरूले सक्ने हुँदा हुँदै पनि चप्पलमा किन हिँड्नुहुन्छ? यो पनि एउटा लोकप्रियतावाद हो कि भनेर प्रश्न उठिरहेको छ।
ए साथीहरू त हावा रहेछ उसो भए। सब कुरा
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो भित्र? आत्मबल त बढ्यो पक्कै पनि।
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा यस्तो दिएँ।
अहिलेसम्म तपाईँको यहाँबाट अनुसन्धान गरेर आविष्कार गरेर मान्छे आफ्नो खुट्टामा आफै भर परेर गरेको व्यवसाय उद्यम चाहिँ
अहिले छैन, अहिलेसम्म छैन, किनभने 2 वर्षमा कसरी हुन्छ? यो त चाहिँ के अरे मकै रोपेर, बारीमा मकै रोपेर 6 महिनामा मकै भाँचेर खाए जस्तो अथवा धान रोपेर 4 महिनामा बाली काटेर खाए जस्तो कुरा होइन नि।
मेरो खराब बानी छ, मेरो खराब।
झलनाथ खनाललाई सर्प पाल्नलाई यति पैसा छुट्याइयो, महावीरले देशको लागि गर्दाखेरि महावीरलाई पैसा दिएन भनेर तपाईँको कारण झलनाथले गाली पाइरहेछन्।
अब त्यो त मैले गाली गर भनेको छैन कसै जनतालाई।
महावीर पुन भनेर हामी के बुझ्थ्यौँ भने म्याग्दीका गाउँमा, म्याग्दीका जिल्लाका आसपासमा वायरलेस प्रविधि, इन्टरनेट प्रविधि सुरु गर्नुभएको छ भनेर सुन्थ्यौँ। तपाईँ एकाएक फेरि आविष्कार केन्द्र खोल्ने भनेर राष्ट्रिय स्तरमा आउनुभयो, के त्यतिमा तपाईँ सन्तुष्ट नभएर फेरि यो सुरुवात गर्नुभयो?
हो।
एउटा कार्यक्रम त म हेर्दै थिएँ, तपाईँले चाहिँ म तपाईँहरूको सम्मान म थाप्दै थाप्दिनँ, तथापि
फोन गरेर उहाँहरूले भनेको कुरा के हो भने तपाईँलाई सम्मान पनि गर्नुभयो, सम्मान पनि गर्छौँ भनेको हो। र मैले भने सम्मान गर्ने भएदेखि म आउँदिनँ।
हाम्रो बा मन्त्री भइसक्नु भयो, यहाँबाट निस्किन लाउनु भयो होइन, कोट प्यान्ट लाएर है त।
मन्त्री भइसकेको छैन अहिले।
ए अझै मन्त्री हुनुभयो होइन, मन्त्री हुनुभयो होइन।
केही कुरा राख्दैन तपाईँले।
Are you comedy me?
प्रेम चाहिँ कसरी भयो सर? अलिक जान्नु मन लाग्यो। यस्तो स्ट्रिट मान्छेको प्रेम कसरी हुँदो रहेछ?
गाउँमा डुल्दा यस्तो हो के, हेर्नुहोस्, डुल्दा डुल्दै हो के त्यो।
म्याडमलाई कुनै न कुनै दिन एकपल्ट I love you त भन्नुभयो होला नि।
दिनदिनै भन्छ। उनीहरूलाई पढ्ने खर्च पुऱ्याइदिनु पर्यो, खाने बस्नेको व्यवस्था गरिदिनु पर्यो, त्यति मात्रै हो। हेर्छु म, अरू हेर्दिनँ।
अरू कुनै छ उयो छैन।
पटक्कै
तपाईँलाई आविष्कार केन्द्रमै फुर्सद छैन होइन? त्यो भएर हजुर।
यहाँ पनि फुर्सद छ, कुनै न कुनै हो होइन। अब उहाँ छँदाखेरि त भन्छ, यहाँबाट फोनमा पनि भन्छ, ए I love you भन्छ।
ए I love you नै भनेर भन्नुहुन्छ, उताबाट के आउँछ त्यो प्रतिक्रिया?
मैले I love you भन भन्छु, उसले भन्दैन।
अहिले तपाईँ 70 वर्षको हुनुभयो, 70 वर्षको उमेरमा पनि यो जोस, जाँगर, यो ऊर्जा चाहिँ कसरी?
मान्छे कसरी बाँच्छ? भात खायो भने ऊर्जा आउँछ।
मेरो खराब बानी छ, मेरो खराब।
एज अ इनोभेटर, इन्भेन्टरको रूपमा चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ गरिसक्नु भएको छ। आम अडियन्सलाई पनि त्यो कुरा थाहा छ। तर आज म अलिक फरक शैलीबाट चाहिँ आजको यो टक सो स्टार्ट गर्न चाहन्छु।
हुन्छ, जसरी स्टार्ट गरे पनि केही फरक पर्दैन।
डाक्टर महावीर पुन आफ्नो बारेमा भन्दाखेरि यो कस्तो मान्छे हो?
कि म चाहिँ एउटा मूर्ख मान्छे हो अलिकति।
कुनै विदेशी हेरेर मन ढक ढक यस्तो केही भएको त्यस्तो केही भएको भएन, खुलेर भन्नु।
म चाहिँ पढाइभन्दा अरू चिज मैले हेरिनँ।
I want to ask you in English, okay? What do you enjoy the most?
okay, अब at this moment I enjoy sleeping. शिक्षा मन्त्रालयको भवनमा चाहिँ आजदेखि चाहिँ सरिएको छ।
बेड बिस्तारा उतै छोड्नुभयो कि
यतै आएको छ, सब बेड बिस्तारा सबै यतै आएको छ। खाने बस्ने फिल हुँदैन, कस्तो पनि हुँदैन फिल।
कस्तो फिल भइरहेछ?
फिल हुँदैन, कस्तो पनि हुँदैन फिल।
हरेक वर्ष यहाँ अरू अनुसन्धान केन्द्रहरू छन्, अनुसन्धान केन्द्रहरूलाई पनि सरकारले बजेट छुट्याइरहेको छ। हामीले एउटा फरक अवधारणा के पेस गरेको भने यस्तो किसिमको आविष्कार केन्द्रहरू, अनुसन्धान केन्द्रहरूलाई दिगो यसरी पनि बनाउन सकिन्छ भन्दाखेरि दिमागमा नघुसेपछि त अब त्यसलाई चाहिँ अब सुइरो लगाएर घुसाउने कुरा त आएन। म 28 वर्ष भयो भनौँ अमेरिकाबाट फर्केर आएको। म चाहिँ अब गल्लीको कुकुर जस्तो अथवा भतुवा कुकुर जस्तो डुलिरहेको छु।
जतिको व्यक्तित्वले चाहिँ नि यो अन्तरिम सरकारको मन्त्री बन्नु हुन्थेन, यो 6 महिना त बुझ्दा बुझ्दै जान्छ, तपाईँको व्यक्तित्वमा रास पो आउने हो कि भन्ने पनि प्रश्न आइरहेको छ।
व्यक्तित्वमा रास आउँछ कि आउँदैन भन्ने कुरा अब समयले बताउने कुरा हो। यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर भन्ने कथा चाहिँ अलिकति गहिरो छ। त्यो म अर्को आत्मकथाको किताब लेख्दाखेरि त्यहाँ हालौँला।
महेश बस्नेतज्यूले चाहिँ अहिले तपाईँ लक्षित त्यो स्ट्याटस होइन भन्नुभएको छ। अब के छ, तपाईँले फिर्ता गर्नुहुन्छ कि त्यो भनाइ के गर्नुहुन्छ? अब केही छ तपाईँबाट भनाइ?
धेरै नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने, ऊ धेरै बोलिरहेछ।
उहाँले भन्नुभएको छ सट्ट झट्ट रिस उठिहाल्ने र प्रतिक्रिया दिइहाल्ने मान्छे अशिक्षित हो भने ऊ मनोरोगी हो, शिक्षित हो भने घमण्डी र अहङ्कारी हो भनेर उहाँले भन्नुभएको छ।
शिवजीलाई कतिपल्ट रिस उठ्छ? शिव भगवान एकदमै रिसा भगवान होइन, उसले चाहिँ रिसाएर चाहिँ कतिलाई चाहिँ भस्मै गर्ने लखट्ने गरेको छैन शिवजीले। अनि अन्य अन्य भगवानहरूलाई पनि त रिस उठ्छ। भगवानलाई पनि रिस उठ्छ भने के म मान्छे हो?
महावीर पनि भगवान हो र?
म त साधारण भुइँ मान्छे हो, भुइँ मान्छेलाई रिस उठ्दैन।
थकान हुँदा चाहिँ रिफ्रेस हुनको लागि अब मान्छेहरू थकान,
सुत्ने रिफ्रेस, थकान हुँदाखेरि रिफ्रेस हुने सबैभन्दा राम्रो तरिका सुत्ने है।
हजुर।
40वटा जिल्लामा किताब बेचियो, 9 करोड रुपियाँ जति खर्च कटाएर जम्मा भइसकेको छ। त्यो पैसा जम्मा मात्रै गरेर ब्याङ्कमा जम्मा गरेको छैन, त्यो खर्च हुँदैछ। त्यसपछि अर्को आइडिया निकाल्नु पर्ला होइन, किनभने आइडिया एकैचोटि निकाल्यो भने बर्बाद पर्छ। पैसा दिने सरकारले भनेको हो, दिएन, खुब राम्रो गरेछ।
Are you comedy me?